हेलो हेलो हेलो, नमस्कार साथीहरू, स्वागत छ आजको अर्को एउटा पावरफुल भिडियोमा। के रे के रे के रे के रे, म ज्येष्ठ नागरिक बन्दिनँ रे? तपाईँले चाहेर हुन्छ? यो प्रकृतिको नियम हो। तपाईँ हामी चाहेर पनि नचाहेर पनि एक दिन बुढाबुढी हुन्छौँ, अर्थात् ज्येष्ठ नागरिक बन्छौँ। म त स्विट 16 सधैँ बेबी डल भएर बस्छु भन्ने मान्छेहरू पनि आज बुढाबुढी भएका छन्। त्यसकारणले बुढाबुढी अर्थात् यो शब्दभन्दा बेटर शब्द ज्येष्ठ नागरिक हो। एक दिन हामी ज्येष्ठ नागरिक बन्छौँ। त्यसकारणले ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्नुपर्छ र तिनै ज्येष्ठ नागरिक हुनुहुन्थेन भने आज हामी हुँदैनथ्यौँ। ज्येष्ठ नागरिकबाटै खोइके खोइके भएर अहिले हामी यहाँसम्म आइपुग्यौँ। त्यसकारणले हामीले ज्येष्ठ नागरिकलाई केन्द्रबिन्दुमा राखेर ज्येष्ठ नागरिकसँग सम्बन्धित व्यापार, सेवा र उत्पादनको इकोनोमीलाई सिल्भर इकोनोमी भन्छौँ। सिल्भर इकोनोमीको बारेमा थप चिरफार आजको भिडियोमा हामी गर्छौँ। सिल्भर इकोनोमी पछिल्लो समयमा चर्चामा रहेको महत्त्वपूर्ण शब्दावली हो। सिल्भर इकोनोमी भनेको के हो, यसका फाइदा बेफाइदाका कुराहरूको बारेमा चर्चा गर्नुहोस् भनेर कहिलेकाहीँ कहिलेकाहीँ लङ क्वेसन पनि आउन सक्छ। आएन भने पनि हाम्रो रिटर्नलाई व्यवस्थापन गर्नको लागि यस्ता शब्दहरू विभिन्न प्रश्नमा बीच बीचमा हामीले घुसाउनुपर्छ। त्यसकारणले हामी लोकसेवा कन्सेप्ट ल्याब अन्तर्गत शब्दकोश महाकुम्भमा यस्ता टपिकहरूको बारेमा विगत केही दिनदेखि चर्चा गरिरहेका छौँ। पहिलो टपिक थियो हर्स ट्रेडिङ, यसको बारेमा हामीले चर्चा गरिसक्यौँ। यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नुहोला। दोस्रो भिडियो थियो पर्क ब्यारलिङको बारेमा। यो एकदमै धेरै इम्पोर्टेन्ट शब्दावली हो। यो कसरी हुन्छ, किन हुन्छ, के कारणले हुन्छ, कसरी गरिन्छ, यसको पनि डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु। त्यस्तै तेस्रो भिडियो थियो लग रलिङको बारेमा र चौथो भिडियो थियो भेन्यू सपिङको बारेमा। आजको भिडियोमा हामी सिल्भर इकोनोमीको बारेमा परिभाषा, यसका क्षेत्रहरू, यसका फाइदा अवसरहरू र यसका बेफाइदा पनि छन् कि भनेर बेफाइदा पनि हेर्छौँ र अन्तिममा निष्कर्ष निकाल्छौँ। एकपटक काठमाडौँमा एकजना बुवा आफ्नो छोरा र बुहारीलाई विदेश पठाउनको लागि आउनुभएको थियो र उहाँ कोठाभित्र बस्दा बस्दा दिक्क भएपछि यसो बाहिर निस्किनुभयो। बाहिर निस्केपछि उहाँले गाउँघर जस्तै सोच्नुभयो, यसो बाहिर घुमेर आउँछु घर भनेर। उहाँले छोरा बसेको घर पत्ता लगाउन सक्नु भएन। खोजेको खोजे खोजेको खोजे खोजेको खोजे खोजेको खोजे गऱ्यौँ, प्रहरी पनि परिचालन गर्यो। 5-6 घन्टा पछाडि बुवा भेटिनु भयो र बुवा तपाईँ यसरी हिँड्नु हुँदैन थियो नि, किन बाहिर जानुभएको भनेर सोद्धा मैले एउटा रातो गाडीलाई बाटोमा देखेको थिएँ, रातो गाडीको छेउको गल्लीबाट भित्र छिर्छु भनेर बाहिर निस्केको, रातो गाडी खोजेको खोजे हैरान भए, रातो गाडी नै भेटिएन भन्नुभयो। त्यो रातो गाडी त एकछिन पसलमा चिया चना चुरोट खानको लागि चमेलीसँग एकछिन बस्नको लागि आएको थियो होला, रातो गाडी त हिँडिहाल्यो। बुवा रातो गाडी खोजेको खोजेको हुनुभयो। अर्थात् भोलिको दिनमा ज्येष्ठ नागरिकहरू यसरी बाहिर निस्किनु भयो भने उहाँको लौरोमा जिपिएस जडान गर्न सकिन्छ कि, उहाँको मोबाइल ट्र्याक गर्न सकिन्छ कि, ज्येष्ठ नागरिक मैत्री मोबाइल बनाउन सकिन्छ कि, जहाँ उहाँको बोली सुन्ने बित्तिकै अटो अन हुन्छ, मेरो छोरालाई कल गर भन्ने बित्तिकै भोइस रिकग्नाइज गरेर कल हुन्छ। त्यस्तै गरी त्यो मोबाइलमा लेखिएका शब्दहरू ठुला ठुला हुन्छन् जुन ज्येष्ठ नागरिकले बुझ्न सक्नुहुन्छ। त्यहाँ बटनमा 1 थिच्दा छोरालाई कल जाने, 2 थिच्दा प्रहरीलाई कल जाने व्यवस्था गर्न सकिन्छ कि। यसरी ज्येष्ठ नागरिकलाई कोरमा राखेर काम गर्नुपर्ने आवश्यकता छ, किनभने आज ज्येष्ठ नागरिकको सङ्ख्या विश्वमा 1 अर्ब छ। 2050मा यो जनसङ्ख्या 2 अर्ब पुग्ने र 2030मा यो जनसङ्ख्या 1 अर्ब 40 करोड पुग्ने प्रोजेक्सन गरिएको छ। ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जाँदा व्यापारीहरूले अब आफ्नो व्यापारलाई यतातिर सिफ्ट गर्नु आवश्यक छ, किनभने उनीहरूको कस्टमर अब ज्येष्ठ नागरिक हुनेवाला छन्। किनभने ज्येष्ठ नागरिकको नेपालकै कुरा गर्ने हो भने 2078 सालको जनगणना अनुसार 29,77,318 जना ज्येष्ठ नागरिक हुनुहुन्छ नेपालमा। त्यो भनेको कुल जनसङ्ख्याको 10.31% हो। अब योभन्दा बढी युवा होलान्, तर युवाहरू विदेशमा छन्। ज्येष्ठ नागरिकहरूलाई एकीकृत गरेर ज्येष्ठ नागरिक मैत्री क्रियाकलाप सञ्चालन गर्नुपर्ने, प्लान पोलिसी एक्टिभिटिजमा ज्येष्ठ नागरिकलाई केन्द्रमा राख्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामीले आजको यस टपिकको नाम सिल्भर इकोनोमी राखेका छौँ, किन भन्दा ज्येष्ठ नागरिकसँग वर्षौँदेखिको बचत छ। अहिले म पढाइराखेको छु, मेरो अफिसबाट पैसा आइरहेको छ, मेरो पेन्सन प्लान पनि भइरहेको छ, विभिन्न सोर्स अफ इकोनोमी छ। एक दिन ज्येष्ठ नागरिक भएपछि मैले आजदेखिका सबै कुराहरूको त्यहाँ प्रयोग र परिचालन गर्न सक्छु। अर्थात् वर्षौँदेखि काम गरेको पैसाको बचत ज्येष्ठ नागरिकसँग छ, ज्येष्ठ नागरिकसँग पेन्सन छ, ज्येष्ठ नागरिकसँग फ्युचरमा आउने गरी बनाइएका केही अन्य कोषहरू छन्, उपदानहरू होलान्। उहाँहरू चाहिँ रिटायर हुने बेलामा एकमुष्ट उहाँहरूले स्वास्थ्य उपचार खर्च, बिदा खर्चहरू पाउनुहुन्छ, अर्थात् विभिन्न पैसाको फन्ड छ। त्यस्तै उहाँहरूसँग पैतृक सम्पत्ति पनि होला। त्यस्तै उहाँहरूका छोरा छोरी विदेशमा छन्, समय दिन सक्दैनन् तर पैसा पठाइदिन्छन्। यस्तो बेलामा ज्येष्ठ नागरिकले गर्ने के? फिल्म हेर्न मन लाग्यो, 10 तलामाथि फिल्म हेर्न कसरी लाने? फिल्म पनि ज्येष्ठ नागरिक मैत्री लगाइदिनु पर्यो नि। ए बेबी डल में सोने दी, त्यो त हेर्नुहुन्न नि त ज्येष्ठ नागरिकले। ज्येष्ठ नागरिक मैत्री एउटा सिनेमा हल बनाइदिउँ न, पाइप पर्ने ठाउँमा त्यहाँनिर उहाँहरूले चाहेको जस्तो रामायण, महाभारत, पुराना गीतहरू लगाइदिउँ, उहाँहरू मैत्री क्रियाकलापहरू गरिदिउँ। ज्येष्ठ नागरिकले कपडा किन्न जानु पर्यो, बच्चाहरूको कपडा पाउने ठाउँ छ, लेडिजहरूको कपडा पाउने ठाउँ छ, युवाहरूको कपडा पाउने ठाउँ छ। ज्येष्ठ नागरिकको लागि एउटा ज्येष्ठ नागरिकलाई लिएर यता घुम्या छ, उता घुम्या छ, भौतारे छ। ज्येष्ठ नागरिक मैत्री एउटा मल होस् न, त्यो मलमा 60 वर्षका, 65 वर्षका, 90 वर्षका, 100 वर्षका ज्येष्ठ नागरिकलाई चाहिने कपडाहरू, उहाँहरूलाई को आँखालाई जुन कपडाले बढी प्लेजेन्ट सेन्सेसन दिन्छ, उहाँहरूको फ्रिक्वेन्सीसँग मिल्ने कपडाहरू, उहाँहरूलाई पोजिटिभ फिल गर्ने खालका खेलाउने कुराहरू हुन्छन् कि, जस्तै पार्ककै कुरा गरौँ न, फन पार्क जानुभयो भने त्यो रोलर कस्टरमा त्यो तपाईँको के भन्छ त्यो घुम्ने यसरी घुमिरहन्छ नि, त्यो घुम्छ नि मान्छे बसेर गर्दै घुम्छ नि, त्यस्तामा राखाउने ज्येष्ठ नागरिकको के हुन्छ? सिधै चाहिँ ज्येष्ठ नागरिकलाई हामी खेलाउने ठाउँबाट पशुपति पनि त ल्याउन सक्दैनौँ नि। त्यस कारणले उहाँहरू मैत्री के हुनसक्छ त, होइन? त्यो खालको कुरा, ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक बिच इन्टरेक्सन हुने कुरा, ज्येष्ठ नागरिक मैत्री पार्कका कुरा। अहिले 5 तलामाथि चाहिँ घर बनाइयो, त्यही मान्छेले बनाएको घर आज 20 वर्ष अगाडि बनाएको घर, ए ठम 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 हिँडेर म पुगिहाल्छु नि घरको टुप्पामा भनेर घर बनायो। आज पहिलो तलामै ऊ स्या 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 भएको छ, एउटा लिफ्ट हालेको छैन, अथवा घर बनाए पनि माथि टुप्पो छठमा बसेको छ, पहिलो तलामा बसे हुने हो नि त, आफैले बनाएको घर हो। एक दिन ज्येष्ठ नागरिक हुन्छु भनेर हामीले सोचेनौँ नि त। त्यस कारणले ओभरअलमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ज्येष्ठ नागरिकहरूको आवश्यकता, चाहना र क्षमतामा केन्द्रित आर्थिक प्रणाली चाहिँ के हो भन्दा सिल्भर इकोनोमी हो। ज्येष्ठ नागरिक लक्षित गरी सञ्चालन गरिने व्यापार, उत्पादन र सेवाहरूलाई सिल्भर इकोनोमी भनिन्छ। यसमा हेर्नुहोस् त, सिल्भर इकोनोमीमा के के पर्छ? स्मार्ट वाच, स्मार्टफोन, स्मार्टफोन पनि उहाँहरूलाई कस्टमाइज गरेको हुनु पर्यो है। त्यस्तै गरी स्मार्ट टेलिभिजन होला, त्यस्तै गरी यहाँ विभिन्न कुराहरू देखाइएको छ। एरोप्लेन पनि त उहाँहरू मैत्री एरोप्लेन हुनु पर्यो नि, होइन? त्यस कारणले हामीले यहाँनिर हेर्ने हो भने स्वास्थ्य सेवामा वृद्ध वृद्धाहरूका लागि विशेष अस्पताल, नर्सिङ केयर, घरैमा पुगेर सेवा दिने प्रणाली, यो एउटा सिल्भर इकोनोमीको पार्ट हो है। त्यस्तै गरी प्रविधि, एज टेक, ज्येष्ठ नागरिकहरूलाई सजिलो हुने खालका मोबाइल एप्स, स्वास्थ्यको निगरानी गर्न सक्ने उपकरणहरू, ठ्याक्क घरमा उपकरण लगायो, उहाँ डक्टरले नोटिफिकेसन पाउँछ, ब्लड प्रेसर कति छ, सुगर लेभल कति छ, ज्वरो आएको छ कि छैन। त्यस्तै पर्यटन र मनोरञ्जन, सेवानिवृत्त मानिसहरूको लागि डिजाइन गरिएको तीर्थयात्रा, भ्रमणका प्याकेजहरू, फुर्सदको समय बिताउने केन्द्रहरू, होइन, उहाँहरूको लागि पनि छैया छैया हुनु पर्यो। कसैको श्रीमान बितिसक्नुभयो, कसैको श्रीमती बितिसक्नुभयो होला, उहाँहरूलाई पनि कम्पनी चाहिन्छ, होइन? त्यस कारणले उहाँहरूलाई आवश्यक पर्ने खालका यस्ता खालका मनोरञ्जनका छैया छैयाका साधनहरू चाहियो। त्यस्तै उपभोक्ताका सामानहरू, उपभोगका सामानहरू, सजिलोसँग प्रयोग गर्न सकिने लत्ता कपडा, जुत्ता, पौष्टिक आहार, खाद्यान्नका कुराहरू, यो सबै कुराहरू घुमिफिरी यसको सेन्टर पोइन्ट अथवा यो भनेको चाहिँ सिल्भर इकोनोमी हो। सिल्भर इकोनोमी भन्ने बित्तिकै बुढ्यौली जनसङ्ख्याको आकार बढ्दै जाँदा उहाँहरूलाई केन्द्रबिन्दुमा राखेर गरिने आर्थिक क्रियाकलापहरूको समष्टि सिल्भर इकोनोमी हो। सिल्भर इकोनोमी अन्तर्गत विभिन्न क्रियाकलाप सञ्चालन भयो भने ज्येष्ठ नागरिकहरूको आत्मविश्वास बढ्छ। मेरो लागि व्यापार व्यवसायीहरूले, मेरो लागि सरकारले केही कामहरू गरेको छ, पार्क बनेका छन्, सिनेमा हल बनेका छन्, मैले दिनभरि घरमा भौतारिएर बस्नु पर्दैन, कहिले साँझ हुन्छ भनेर रात कुरेर बस्नु पर्दैन। उहाँहरूको कन्फिडेन्ट लेभल, सम्मान लेभल बढ्छ, नयाँ रोजगारीको अवसर सिर्जना हुन्छ। घर घरमा गएर नर्सिङ केयर, विभिन्न पार्कहरू, विभिन्न मलहरू, ज्येष्ठ नागरिक मैत्री चाहिँ क्रियाकलापहरू हुँदा त्यसले फ्याक्ट्रीहरूमा उत्पादन हुँदा त्यसका सेवा प्रदायकहरूको चाहिँ के हुन्छ, रोजगारीको अवसर सिर्जना हुन्छ। सक्रिय र सम्मानित जीवन बिताउनुहुन्छ उहाँहरूले। उहाँहरू एक्टिभ भएर आत्मविश्वास बढेपछि उहाँहरूको आफ्नो कन्ट्रिब्युसन, उहाँहरू विभिन्न ठाउँमा सल्लाहकार भएर बस्न सक्नुहुन्छ, उहाँहरूले विभिन्न तरिकाले सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, गाइडलाइन मार्गदर्शन प्रदान गर्न सक्नुहुन्छ। त्यस्तै अन्तर्पुस्ता सहयोग र ज्ञानको हस्तान्तरण हुन्छ। हामीले डोको बनाउने, हामीले चाहिँ खेतीपाती गर्ने, हामीले घर निर्माण गर्ने काष्ठकला, हस्तकलाका सामानहरू पुस्ताबाट सिकेका हुन्, हाम्रा पुस्ताहरू पुर्खाहरूबाट सिकेका हुन्। यसरी उहाँहरू एक्टिभली धेरै वर्षसम्म एक्टिभ फरवर्ड भएर बस्नुभयो भने उहाँहरूले आफ्नो ज्ञानहरू डिस्प्याच गर्दै जानुहुन्छ। त्यो ज्ञानलाई हामीले फेरि नयाँ रूपमा क्यास गर्न सक्छौँ, नयाँ रूपमा अगाडि बढाउन सक्छौँ। त्यस्तै गरी बेफाइदा हेर्ने हो भने अन्य क्षेत्रमा लगानीको सीमितता हुन्छ। हामी बाटो, पुल, पुलेसो, युवाहरू लक्षित कार्यक्रम गर्दै थियौँ। ज्येष्ठ नागरिकको सङ्ख्या ह्वात्तै बढ्यो भने ज्येष्ठ नागरिकको शिक्षामा, स्वास्थ्यमा, ज्येष्ठ नागरिकको चाहिँ मैत्री टेक्नोलोजी डिभाइस बनाउनमा ठुलो पैसा सिफ्ट हुँदा अन्य क्षेत्रमा पैसा कम हुन सक्छ। त्यस्तै गरी उच्च लागत, ज्येष्ठ नागरिक मैत्री चिजहरू बनाउन लागत उच्च लाग्छ। हलै बनाउनु पर्यो, सिनेमा हलै बनाउनु पर्यो भने अथवा उहाँहरू मैत्री पार्क बनाउनु पर्यो भने हामीले भर्याङ मात्रै सोचेर हुँदैन, ऱ्याम्प बनाउनु पर्यो, त्यस्तै एलिभेटर लेफ्ट बनाइदिनु पर्यो, अनि उहाँहरूलाई प्रत्येक मान्छेलाई चाहिँ केयर गर्ने एउटा प्रणाली व्यवस्था गरिदिनु पर्यो। त्यस कारणले यस्ता चिजहरूमा उच्च लागत लाग्न सक्छ, तत्कालीन रूपमा यो एउटा बेफाइदाको रूपमा देखिन सक्छ। पेन्सन सेवा सुविधाको भार, जति ज्येष्ठ नागरिक बढ्दै जानुहुन्छ त्यति पेन्सनको अङ्क बढ्दै जान्छ, राज्यले कुनै दिन पेन्सनै दिन सक्दैन कि भन्ने अवस्था पुग्न सक्छ, यो अर्को बेफाइदा हुन सक्छ भने डिजिटल डिभाइड भन्छ, डिजिटल चिजहरू प्रयोग गर्न म अभ्यस्त छु, मेरो बुवालाई ठिक ठिकै गाह्रो गाह्रोसँग उहाँले चलाउनुहुन्छ, हजुरबालाई निकै गाह्रो छ, अनि भोलिका दिनमा डिजिटल संसारमा पुगिरहँदा हामीले उहाँहरूकै लागि पनि एनालग सिस्टममा, पुरानो सिस्टममा जानुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा यस्ता कुरामा समस्या हुनसक्छ। ओभरअलमा भन्ने हो भने सिल्भर इकोनोमी भनेको हाम्रो भविष्य फ्युचरिस्टिक एप्रोच हो। अब ज्येष्ठ नागरिकको सङ्ख्या संसारमा बढ्दैछ, यसलाई नियन्त्रण गर्न सकिँदैन। ज्येष्ठ नागरिक तपाईँ हामी बन्छौँ एक दिन। आजको दिनमा कोही ज्येष्ठ नागरिक चाहिँ बन्दैछ, कोही ज्येष्ठ नागरिक चाहिँ एउटा सक्रिय जीवन बिताउँदैछ भने कोही ज्येष्ठ नागरिक आज एउटा तिक्ततापूर्ण अप्ठ्यारोसँग विभिन्न ज्येष्ठ नागरिकहरूका घरहरू, ज्येष्ठ नागरिकलाई बनाइएका असुविधाजनक केन्द्रहरू, वृद्धाश्रमहरूमा नरकीय जीवन बिताउन बाध्य छ। त्यस कारणले ज्येष्ठ नागरिकले बराबर सम्मान पाउनुपर्छ, सबैको लागि सरकार हुनुपर्छ र सरकार, निजी क्षेत्र लगायत विभिन्न सङ्घ संस्थाहरूको पहल र प्रयासमा ज्येष्ठ नागरिक मैत्री संरचनाहरू बनाउँदै उहाँहरूको रचनात्मक र क्रिएटिभ जीवन बिताउने वातावरण बनाउनुपर्छ। केही समय अगाडि हामी सिङ्गापुरमा थियौँ। सिङ्गापुरमा हुँदा ज्येष्ठ नागरिकहरूलाई उहाँले सक्ने सक्ने कामहरू लगाउनको लागि ठुलो सङ्ख्यामा एयरपोर्टमै रोजगारी दिएको थियो। उहाँहरूको दिनभरि त्यहाँ चाहिँ एउटा रचनात्मक कामहरूमा उहाँ क्रिएटिभ काममा आफ्नो दिन बिताउनु भयो, त्यहाँबाट इन्कम पनि आयो। यसरी उहाँहरूलाई पनि उहाँहरूले सक्ने क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा चाहिँ डाइभर्सिफिकेसन गर्दै, इन्गेज गर्दै उहाँहरूको क्षमतालाई पनि हामीले प्रयोग गर्नुपर्छ। ज्येष्ठ नागरिक सबैको कल्याण होस्, ज्येष्ठ नागरिकहरूको आशीर्वाद सधैँ हामीलाई रहिरहोस्। ज्येष्ठ नागरिकको हक नेपालको संविधानको भाग 3 को धारा 41 रहेको छ। सबैजनालाई नमस्कार, बाई बाई, टेक केयर।